हजार जुनीसम्मको सुटिङको सेटमा छौँ अहिले। तपाईँहरूलाई हार्दिक स्वागत छ हजार जुनीसम्मको सेटबाट।
धेरै ठाउँमा सुटिङमा हिँड्ने हो यहाँ यो फिल्ममा आएर।
प्रोजेक्ट यहाँसम्म आएर अरुण दाई एसोसिएट भएको प्रोजेक्ट गर्न पाउनुमा यसमा विशाल चामलिङ सर चाहिँ हामी राजु फुयालजी
एलेक्सा र हामीले योभन्दा अगाडि रेड भर्जन बढी चलाएको थियो नेपालमा।
हुनुहुन्छ, हाम्रो सुदीप कुँवरजी उहाँ हुनुहुन्छ चिफ एडी।
अब त्यो फरक पाउनुहुन्छ, त्यो के चाहिँ भन्दा चाहिँ अब तपाईँले हेरिसके पछाडि तपाईँहरू आफैले नै भन्नुहुन्छ।
हिसाबले भन्ने हो भने भाइले कति एजुकेसन के छ भाइको?
+2 हो।
+2 गरेर ब्याचलर पढ्दै हो,
ब्याचलर जोइन गरेको छैन।
गरेको छैन। उहाँ हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट श्याम बराल। धेरै हजार जुनीसम्मको सुटिङको सेटमा छौँ अहिले। तपाईँहरूलाई हार्दिक स्वागत छ हजार जुनीसम्मको सेटबाट। अनि हाम्रो करिब सुटिङ सुरु भएको आज 53औँ दिन हो र यो पुसको 29 गतेबाट हामी सुटिङको फ्लोरमा गएका थियौँ। यसपालि विकासराज आचार्य दाईको सुटिङ केही लम्बिएको छ विविध कारणले। त्यो मध्येको कारण चाहिँ स्क्रिप्ट एउटा ट्राभल स्टोरी थियो, त्यो कारणले गर्दाखेरि चाहिँ अलि लामो हुन गयो। त्यही क्रममा चाहिँ हामीले नेपालको पोखरा रमणीय स्थल पोखरा हुँदै दमक हुँदै बिर्तामोड हुँदै चितवन हुँदै हामीले यात्रा गर्दै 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 आज सिक्किमको करिब करिब हामी अन्तिम चरणको छायाङ्कनमा छौँ। यो छायाङ्कन चाहिँ हाम्रो सिक्किमका विभिन्न नर्थ इस्ट वेस्ट र साउथ सबै दिशातर्फको सुटिङ सकाएर करिब करिब अब हामी गान्तोक सिक्किमको रमणीय स्थल, एउटा पर्यटकीय स्थल र सिक्किमको एउटा राजधानी गान्तोकमा चाहिँ हामीले सुटिङ गर्दैछौँ हिजो आज र यो क्रम जारी रहनेछ हाम्रो 4 दिनसम्म। यस क्रममा चाहिँ अब हामी गीतका केही दृश्यहरू 3वटा 4वटा करिब गीतहरू हाम्रो सकिसकेका छ भने यो अर्को एउटा गीत हो जुन गीतको छायाङ्कन चाहिँ हामीले विभिन्न ठाउँमा सिक्किमको विभिन्न ठाउँमा ठाउँ लगायत अहिले चाहिँ हामी सिक्किमको एउटा मुटु गान्तोकको स्टेडियममा सुटिङ गरिरहेछौँ। यो चाहिँ गान्तोकको स्टेडियम हो, यो एकदमै फेमस पनि छ, यहाँ चिनिन्छ पनि। त्यसमा हामीले अहिले करिब 7:45 बजे चाहिँ हामीले एउटा सेटअप बनाएर सुटिङ गर्ने जमर्को गरेका छौँ। अनि यसमा चाहिँ हामीले रातिको एउटा सिक्वेन्सलाई चाहिँ स्टेडियमको सबै लाइटहरू बालेर माथिको लाइटहरू अनि तल हाम्रो लाइटहरू थपेर सुटिङ गर्ने प्रयास गरिरहेका छौँ। यसमा हुनुहुन्छ आर्यन सिग्देलजी अनि प्रियङ्का कार्कीले चाहिँ अभिनय गर्दै हुनुहुन्छ यो सिक्वेन्समा भने नै। यो सिक्वेन्स चाहिँ अब तपाईँहरूले पछि गीतमा देख्नु नै हुनेछ। अब तपाईँलाई म एकछिन परिचय गराउँछु, हाम्रो यतातिर आउनुहोस् क्यामेरा प्लिज। यो चाहिँ के हो भने अब हामी यसपछिको केही दृश्यहरू छायाङ्कन गरे लगत्तै नेपाल त फर्किने नै छौँ होइन। त्योभन्दा अगाडि हामीले यसमा बालेका छौँ 2.5K, यहीँ सिक्किमको लाइट हो यो। यो पार चाहिँ नेपालबाट आएको छ 4K होइन। त्यसै गरी अनि हाम्रो क्यामेरा क्रेन ट्रेडिसनल क्रेनबाट सुट गर्दैछौँ। अनि क्यामेरा छ हाम्रो एरी एलेक्जा XT भन्ने यो नेपालमा वान पिस मात्र भएको क्यामेरा हो। त्यसै गरी यसमा लेन्स छ अल्ट्रा प्राइम होइन, 14को लेन्स लगाइरहेको छौँ। अनि ट्रेडिसनल क्रेनमा शेरबहादुरजी हुनुहुन्छ यता। त्यसै गरी हाम्रो क्यामेरा क्रू लाइट क्रुहरू यता हुनुहुन्छ। चिया खाँदै एकछिन आर्टिस्टहरू आउन ढिला भएको उपलक्ष्यमा चाहिँ हामी चिया खाएर बसिरहेको छौँ। अनि यहाँ हुनुहुन्छ मेकअप दादा, किधर गया मेकअप दादा?
श्याम दादा।
शेरबहादुरजीको के छ भनाइ? शेरबहादुरजी तपाईँ हजार दिनसम्मको बारेमा भनिदिनुहोस् अलिकति।
ठिकै छ, राम्रै छ।
ठिकै छ, राम्रै छ अहिलेसम्म।
कस्तो कस्तो ठाउँमा सुटिङ गऱ्यौँ हामीले, के के अनुभव भयो, अरू फिल्म र यो फिल्मको फरक के भयो, हामीलाई फरक के पायौँ?
धेरै ठाउँमा सुटिङमा हिँड्ने हो यहाँ यो फिल्ममा आएर चाहिँ। अब सिक्किम, दार्जिलिङ, यो खोइ के के अब यो वेस्ट बेङ्गल, वेस्ट सिक्किम, धेरै ठाउँहरू चिनियो यो ठाउँमा आएर चाहिँ।
अनि यो क्रममा चाहिँ शेरबहादुरजी उहाँले camera operator plus chief assistant cameraman पनि गरिरहनु भएको छ यो फिल्ममा भने। यहाँ हुनुहुन्छ हाम्रो स्पोर्टको राजु फुयालजी।
नमस्ते।
नमस्ते। यहाँ सुन्नुहोस्, यता आउनुहोस्, अलिकति यता आउनुहोस्। अनि तपाईँलाई यो फिल्म गर्दाखेरि कस्तो अनुभव भयो?
एकदम राम्रो छ।
राम्रो छ। के के फरक छ तपाईँले पहिला गरेको फिल्म? तपाईँ विदेशमा कतिचोटि जानुभयो?
विदेशमा तर म गएको छैन।
गएको छैन? पहिला आउनु भएको थियो सिक्किम?
सिक्किम दोस्रोचोटि भयो।
दोस्रोचोटि भनेपछि तपाईँ विदेश दोस्रोचोटि हो।
किनभने हाम्रो देशबाट विदेश नै हुन्छ यो होइन।
हजुर,
अनि यो फिल्म गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ? जस्तै टिममा कोही कस्तो सहयोग, साथ सहयोग कस्तो भइरहेछ?
एकदम राम्रो।
कुन कुन ठाउँ घुम्नुभयो तपाईँले?
सबतिर घुम्ने राम्रै छ, घुमिरहेको त्यही हो।
घुमिरहेछ। काम गराइ पनि चित्तबुद्ध छ, दुःख दिने कलाकार, टेक्निसियन, प्राविधिकहरू कोही पाउनु भएन यो फिल्ममा।
एकदम बुद्ध छ, एकदम मिल्ने छ। पुरूषोत्तम प्रधानको एकदम मिल्ने, एकदम रमाइलो। भनेपछि उहाँ पनि आफै गरिरहनुहुन्छ, सबले अब गर्नै पर्यो। त्यसै स्पोर्टहरूलाई एकदम माया गर्नुहुन्छ, दुख्दै छैन। अनि।
अब हामी करिब करिब यतातिर छौँ। हामी यो फिल्म छायाङ्कन गर्ने क्रममा सुमनजी यता आउनु न, तपाईँ नभाग्नुहोस्। एरी एलेक्जाको बारेमा केही दुई चार शब्द भनिदिनु न त। एरी एलेक्जा अब नेपालको लागि पहिलो क्यामेरा हो होइन, त्यसमा के के कठिनाइहरू हुँदो रहेछ, के के गऱ्यौँ हामीले, हाम्रो सुटिङको दौरानमा के के समस्याहरू आइपऱ्यो, त्यो बारेमा बताइदिनु न।
हजुर, एरी एलेक्सा र हामीले योभन्दा अगाडि रेड भर्जन बढी चलाएको थियौँ नेपालमा।
धेरै जसो रेड चलाएको थियौँ।
अनि रेडको र यसको भन्नुपर्दाखेरि रेडको डिटेल र यसको डिटेल अलिकति फरक छ यसको, किनभने यो अलरेडी सिनेमा स्कोपको लागि बनेको क्यामेरा एरी एलेक्सा भनेर प्रुभ भइसकेको क्यामेरा हो यो। यसमा चाहिँ के, यसमा एरी एलेक्सा लिँदाखेरि के अलिकति प्लस पोइन्ट हुन्छ भन्दाखेरि यसमा जस एक्ज्याक्ट आँखाले देखेको मतलब नेचुरल टोन भन्ने कुरा चाहिँ यसमा ठ्याक्कै रेडले देख्न सक्दैन भने एरीले राम्रोसँग मजाले डिटेल मजाले देखाउँछ रेड भर्जनमा। अनि यसको लगभग ह्याङ हुने प्रब्लमहरू त्यसमा यति त्यति प्रब्लम हुँदैन। डिटेल डट चाहिँ रेड भर्जनमा कहिलेकाहीँ ह्याङहरू डट हुँदाखेरि त्यो क्रप भएर फाइल उड्न सक्छ, यसमा चाहिँ त्यस्तो प्रब्लमहरू हुँदैन रहेछ। अनि जस्ट डिटेलहरू भन्दाखेरि जस्तो आर्टिस्टको सब्जेक्ट अब्जेक्टको डिटेल एकदम राम्रोसँग यसले रेडको भन्दा एकदम फुल्ली राम्रो दिँदो रहेछ यसमा।
अनि यो भयो प्रब्लम। अब यो कन्ट्याक्ट गर्नलाई चाहिँ कहाँ कन्ट्याक्ट गर्ने हो तपाईँहरूसँग, कहाँ कुन कुन प्रोडक्सन हो?
यो अब तपाईँलाई एरी एलेक्सा यदि चाहिन्छ भने अब सिनेजोन यानि सिने फोकसमा आएर रजत बुढाथोकीसँग कन्ट्याक्ट गर्नु।
उहाँ हुनुहुन्थ्यो हाम्रो सिनेजोन सिने फोकसको क्यामेरा एटेन्डेन्ट सुमन कार्कीजी। अब त्यसै गरी हुनुहुन्छ हाम्रो सुदीप कुँवरजी, उहाँ हुनुहुन्छ चिफ एडी प्लस यो फिल्ममा एकदम एउटा राइट ह्यान्ड हो यो फिल्मको। यो फिल्म गरेर तपाईँलाई कस्तो अनुभव भयो? अरू फिल्ममा के अनुभव भएन जुन चाहिँ यो फिल्ममा अझै तपाईँले काम सिक्ने मौका पाउनुभयो, ठाउँ घुम्ने मौका पाउनुभयो, के फरक पाउनुभयो यो फिल्ममा? विशेष त त्यही एउटा सबैलाई सोधिने क्वेसन नै हो यो, मैले तपाईँतिर पनि तेर्साइदिएँ।
हजुर। अब अरू फिल्म र यो फिल्ममा फरक के छ भन्दाखेरि सबैभन्दा पहिलो कुरो त यसमा विकास सर हुनुहुन्छ अनि पुरु दाई हजुर स्वयं हुनुहुन्छ। अब मैले सबैभन्दा बढी सिनेमा गर्दाखेरि लिने ज्ञान भनेकै तपाईँहरू दुईजनाबाट हो, किनभने अरूबाट भन्दा पनि अब तपाईँहरूबाट मैले अब दाइहरूले कसरी लाइटिङ गरिरहनु भएको छ, कसरी अब हरेक एङ्गलहरूदेखि लिएर स्क्रिन प्लेदेखि लिएर हरेक चिजहरूको ज्ञान मैले लिने अवसर पाउँछु।
धन्यवाद।
दाइहरूबाट चाहिँ मैले हरेक दिन सिकिरहेको हुन्छु र अझै पनि म पूर्णता हुन सकेको छैन। दाइहरूबाट धेरै कुराहरू लिने प्रयास गरिरहेको छु र दाइहरूले मलाई एकदम सपोर्ट गरिरहनु भएको छ। विकास सरले पनि धेरै सपोर्ट गर्नुहुन्छ। अनि अब गर्नु त सबैले गर्नुहुन्छ, त्यसमा पनि विशेष अलिकति मेरो लागि प्लस हुने कामहरू अब दाइबाट विकास सरबाट हुन्छ। त्यसले गर्दा म धेरैभन्दा धेरै खुसी छु र यो फिल्मबाट पनि मैले अझै केही प्लस गर्ने आफूलाई जमर्को गरेको छु दाइ।
अनि अब हामीले 45 डेजको स्केड्युल बनाएको थियौँ र 5 डे हामीले एक्स्ट्रा राखेको थियौँ होइन।
हजुर
हामी करिब करिब 60 डेजमा चाहिँ सुटिङ ऱ्यापअप गर्दैछौँ भनेपछि यो 60 डेजसम्म तन्किनुको कारण के हो, रिजन के थियो?
हजुर। अलिकति अब हाम्रो रिजन के हो भने कहिलेकाहीँ अलिकति वेदरले पनि हामीलाई धोका दिएको थियो भने अलिकति ट्राभल स्टोरी भएको हुँदा पनि अलिकति त्यसले पनि टाइम खायो र अलिकति यहाँ आएपछि लोकेसनमा अलिकति केही प्रब्लमहरू पनि आएको हुँदाखेरि अलिकति लम्ब्यायो, नत्र भने हाम्रो स्टोरीको लागि त खासमा 60 डेज एकदमै चाहिने टाइम हो, तर हामी 45 अथवा 40 डेजमा सिद्ध्याउन सक्थ्यौँ, 50 डेजमा सिद्ध्याउन सक्थ्यौँ, तर अलिकति त्यही ट्राभल र उसले गर्दाखेरि अलिकति गाह्रो हो भन्नुपर्छ। र अनि 5वटा गीत भएको हुँदा पनि हामीले अलिकति गीतलाई पनि बढी टाइम दिनु पऱ्यो, त्यस कारणले गर्दा पनि हामीले आफूले चाहेको टाइममा सिद्ध्याउन सकिएन।
डेफिनेटली यो कुरा हो। तर अनि तपाईँलाई जस्तै यसमा धेरै कलाकारहरू हुनुहुन्छ जो चाहिँ स्टारहरू पनि हुनुहुन्छ, कोही अपग्रेड कलाकारहरू हुनुहुन्छ होइन, त्यसमा अब कलाकारहरूको साइडबाट कति कोअपरेट भयो या त अप्ठ्यारो सिचुएसन के आयो?
हजुर।
अब कलाकारको हिसाबले भन्नुपर्दाखेरि कलाकारबाट हामीलाई पुरै कोअपरेट भएको चाहिँ म भन्दिनँ, किनभने बिचबिचमा अलिकति तनावहरू उतार चढावहरू भए, तर पनि अब मैले उहाँले गर्नुभयो भनेर चाहिँ म यसरी त भन्दिनँ। तर पनि फुल जति सपोर्ट हुनुपर्ने थियो कोही कोही कलाकारबाट चाहिँ हामीलाई फुल सपोर्ट हुन सकेन यसमा चाहिँ।
त्यो त भइ नै हाल्छ, यत्रो ठुलो टिम छ हाम्रो, यसपालि जम्बो टिम छ, सिक्किम प्लस नेपालको टेक्निसियनदेखि लिएर एक्टरहरूको कोलाबोरेटले गर्दाखेरि अलिकति त्यो कम्युनिकेसनमा ग्याप हुने, मिसअन्डरस्ट्यान्डिङ हुने कुराहरू त भइ नै हाल्ने भयो होइन। त्यो बाहेक अब हाम्रो फिल्ममा एउटा नयाँ कलाकारले डेब्यू गर्दै हुनुहुन्छ, अखिलेश प्रधान। अखिलेश प्रधानको बारेमा भनिदिनु न दुई चार शब्द।
अखिलेश प्रधान चाहिँ अपकमिङ स्टार नै हो त्यो, किनभने हरेक चिज लुक्सदेखि लिएर एक्टिङ हरेक चिज गर्नलाई ऊ जति बेला पनि रेडी हुन्छ कि, एकदम आफूलाई कसरी अपडेट गरिरहने, अब उसले चाहिँ त्यसलाई चाहिँ एकदम आफूले मेहनत गर्न ऊ कति बेला पनि पछि हट्दैन। त्यसले गर्दा मलाई अखिलेश प्रधानलाई त म अब चाहिँ ऊ अबको स्टार हो भन्छु, किनभने ऊ एकदमै मेहनती र एकदम हरेक चिजमा पोख्त छ ऊ।
धन्यवाद सुदीपजी। उहाँ हुनुहुन्थ्यो हाम्रो चिफ एसिस्टेन्ट डाइरेक्टर प्लस विगत हाम्रो विकास दाईको सबै प्रोजेक्टहरूमा 9 1 लदेखि लिएर सबै प्रोजेक्टहरूमा उहाँ आबद्ध हुनुहुन्छ र यो क्रम निरन्तरता रहिरहन्छ भन्ने कुरामा म विश्वस्त छु।
धन्यवाद दाइ।
त्यसै गरी अब हामीसँग हुनुहुन्छ हाम्रो कोरियोग्राफर कविराज गहतराजजी। उहाँले थुप्रै देशदेखि विदेशसम्मका चलचित्रहरू गरिसक्नु भएको छ, थुप्रै ठाउँहरूमा घुमेर काम गर्नुभएको छ होइन। तर यो फिल्ममा चाहिँ उहाँले के डिफ्रेन्ट गर्नुभयो, के फरक पाउनुभयो होइन? विदेशमा सुटिङ गरेको उहाँको पहिलो चलचित्र होइन, धेरैवटा चलचित्रहरूमा आफ्नो कला विदेशमा गएर काम गर्ने कलाहरू देखाइसक्नु भएको छ। तपाईँलाई के फरक गर्नुभएको छ तपाईँले यसमा, जुन चाहिँ विदेशमा तपाईँले गरिरहनु भएको चलचित्रहरूभन्दा के फरक छ?
होइन, विदेशमा चाहिँ अब हामीले चाहिँ के चाहिँ हुन्छ भने यसरी धेरै सामानहरू लिएर गएर आफूले भनेको जस्तो सर्टहरू हामीले खिच्न पाउँदैनौँ। हामीले धेरै कुराहरू चाहिँ एकदमै कम्प्रोमाइजसँग काम हुन्छ विदेशमा, किनकि टिम पनि हामीसँग सानो हुन्छ। तर हामीले यो टिममा चाहिँ हामीले जसरी नेपालमा काम गरेका छौँ त्यो चाहिँ भन्दा नि बेसी सहज तरिकामा काम हाम्रो भइरहेको छ होइन,
नेगेटिभली लिएको छैन। राम्रो हुनुहुन्छ। अरुण दाईको कोअपरेटको कारणले गर्दाखेरि चाहिँ हामी यो सिक्किमसम्म आएर हामीले सुटिङ गर्ने मौका पायौँ होइन। अरुण दाईको ठुलो then छ यो हामी हाम्रो प्रोजेक्ट यहाँसम्म आएर अरुण दाई एसोसिएट भएको प्रोजेक्ट गर्नु पाउनुमा। यसमा विशाल चामलिङ सर चाहिँ हाम्रो प्रड्युसर हुनुहुन्छ। कलाकारको पृष्ठभूमि तपाईँले बिस्तारै थाहा पाइ नै हाल्नुहुन्छ, अरुण दाईकै बुवा पनि हुनुहुन्छ होइन। त्यो बाहेक अरुण दाईले हामीलाई यहाँ ल्याएर चिनाइदिनु भयो, ठाउँहरू देखाइदिनु भयो, सबैतिर सुटिङ गराइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दाई। तपाईँसँग फेरि पछि जोडिने नै छौँ।
एकदमै प्लस हो। र उहाँले आफूबाट आफ्नो फ्यामिलीमा भएको मेम्बरलाई कहिले पनि टाढा जान दिनुहुन्न उहाँको। अनि सबैभन्दा मेन एउटा प्लस त्यो चाहिँ भयो। अनि एउटा कुरो के छ भने मसँग उहाँको यति राम्रो ऊ छ कि उहाँको एउटा गानाको एक लाइन फुर्ना बित्तिकै मलाई फोन गरेर ल बाबु यो मेरो यसरी गाना यसरी फुरेको छ, यो शब्द कस्तो छ भनेर जहिले पनि सोध्नुहुन्छ होइन। त्यसरी लब कुनै पनि डिरेक्टरले अहिलेसम्म मलाई त्यसरी कहिले पनि सोध्नु भएको छैन। उहाँले एक लाइन फुर्ना बित्तिकै मलाई सोध्नुहुन्छ, त्यो भनेको एकदमै आफ्नो एकदम नजिकको मान्छे सोचेर हो। अनि त्यसो भएर पनि उहाँले नचाहँदा नचाहँदै पनि म आफै पनि आउन सक्ने, मलाई उहाँले यति राम्रो सिचुएसनहरू बनाइदिनु भएको छ कि त्यो चाहिँ कारणले पनि म उहाँबाट कहिले पनि टाढा हुन सकिनँ।
धन्यवाद कविराज सर।
हस्, thank you.
त्यो बाहेक पनि विकास दाईसँग मैले काम गर्दाखेरिको 9 9 ल 2 देखि म आबद्ध छु यो ब्यानरमा र विकास दाईसँग भनेपछि मलाई अर्को प्लस पोइन्ट विकास दाई के लाग्छ भने उहाँ करिब करिब 58 वर्षको हुनुहुन्छ, 58 वर्षको हुनुहुन्छ र उहाँको सबभन्दा राम्रो बानी अपडेटेड हुने टेक्नोलोजी। अब हामीले टेक्नोलोजी यसमा पनि एरी एलेक्जा चलाइरहेछौँ होइन, के टेक्नोलोजी के आइरहेछ, प्रेजेन्टेसन वाइज पनि हामी अपडेट हुनुपर्छ। धेरैभन्दा धेरै फिल्म हेर्ने बानी र त्यो फिल्मको बारेमा डिस्कस गर्ने बानी। त्यति मात्र नभएर उहाँको एउटा मन छ, जुन मन चाहिँ सबै मान्छे व्यक्तिहरूसँग मन त्यो मन हुँदैन होइन। जस्तै आफू आफ्नो सर्कलको मान्छेलाई केही अप्ठ्यारो सप्ठ्यारो परेको बेलामा चाहिँ उहाँले हेल्प गर्ने, पर्सनलदेखि लिएर जे इकोनोमिकल जे सहायता चाहिएको छ, विकास दाई मलाई यस्तो पऱ्यो भनेर भन्ने बित्तिकै उहाँको एउटा हेल्प गर्ने बानीले पनि हाम्रो बिचमा एउटा चेन छ। त्यो चेन चाहिँ त्यो चेनले गर्दा, त्यो कुराले गर्दा पनि उहाँको चेन बाँधिरहेको जस्तो मलाई फिल भएको छ। आगामी दिनमा पनि तपाईँहरूलाई कन्टिन्यू गर्दै जाउँला यो कुराहरू कविराजजीको च्यानल मार्फत सुनाउँदै जाउँला, देखाउँदै जाउँला र हाम्रो सुटिङ रिपोर्टहरू क्रमशः यसरी नै देखाउँदै जाउँला होइन। त्यो बिचमा अरुण रेग्मी सर हुनुहुन्छ यहाँको लाइन प्रड्युसर प्लस अनुभव रेग्मीको बुवा पनि हुनुहुन्छ, कविता रेग्मीजीको श्रीमान पनि हुनुहुन्छ। दाइ अरू त तपाईँको आफ्नो आइडेन्टिटी हुनुहुन्छ, मुक्ति सिरियलमा खेल्नु भएको छ, त्योभन्दा बाहेक नेपालको एकदमै पुरानो प्रोडक्सन म्यानेजर पनि हो।
उहाँको सिक्किममा धेरै आवत जावत, सिक्किम कालिम्पोङ वेस्ट बङ्गालमा एकदम पुरानो उहाँको सम्बन्ध छ, त्यसले गर्दाखेरि पनि हामीलाई एकदम सजिलो भयो काम गर्न। भनेपछि अरुण दाई, तपाईँलाई पहिला गरिरहेका चलचित्र र यो चलचित्रमा चाहिँ के कस्तो अप्ठ्यारो सिचुएसनहरू आयो, सजिलो के भयो?
काम गर्दै जाँदाखेरि अप्ठ्यारो सजिलो अप्ठ्यारो त भइहाल्छ होइन,
हजुर,
कहिले सजिलो कहिले अप्ठ्यारो, कहिले एकदमै गाह्रो हुन्थ्यो काम गर्ने क्रममा होइन, कहिले अब थाहा नपाइकन सजिलोसँग काम हुन्थ्यो। त्यही हो, अब काम गर्दै जाँदा कहिले अप्ठ्यारो कहिले सजिलो।
यो दाइको कति हो चलचित्र हो?
त्यसमा
तर विकास दाइसँग जोडिएको त पहिलो चलचित्र हो, मलाई थाहा छ यो होइन, प्रोडक्सनमा पहिलो चलचित्र हो त।
विकास दाईसँग प्रोडक्सनमा काम गरेको चाहिँ पहिलो चलचित्र,
हजुरको चलचित्रको हिसाबले त 100 चान्चुन भइसक्यो होला,
यो 100 पुगिसक्यो होला सायद, 100 पुगिसक्यो।
100 पुगिसकेको छ। अनुभव बाबु पनि यसमा आबद्ध छ भन्नाले केही खेलेको छ।
अनुभव पनि खेलेको छ,
तपाईँलाई विकास दाइसँग काम गर्दा कस्तो अनुभव भयो?
अब धेरै निर्देशकहरूसँग काम गरेँ मैले होइन। विकास दाईसँग काम गर्दाखेरि एकदम सजिलो काम गरेको पनि थाहै नहुने कि काम भइरहेको हो कि होइन कि त्यो उनी नहुने कि सजिलो एकदम। अब कतिजनाको सेटमा चाहिँ अब त्यो सेटमै एकदम कता टेन्सन भएको के भएको के भएको हुन्छ होइन, उहाँको सेटमा काम गर्दा चाहिँ काम भइरहेछ कि छैन कि, तर काम चाहिँ भइरहेको चाहिँ स्पिडमा काम चाहिँ भइरहेको, आज यति सिन सकियो भने त्यो चाहिँ एकदम सजिलो काम।
सिक्किम धेरैपल्ट आइसक्नु भएको छ, धेरैचोटि सिक्किममा आएर काम गरिसक्नु भएको छ होइन। त्यो काम गर्ने क्रममा चाहिँ यसपालि तपाईँलाई के के गाह्रोहरू भयो कि पहिलाको भन्दा सजिलो भयो कि, अनि कुन कुन ठाउँहरूमा हामी कसरी गयौँ त्यो बारेमा नि अलिकति भनिदिनु न।
होइन, पहिला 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 आउँदा चाहिँ खालि गानाको लागि मात्रै आइन्थ्यो है, इन्डोर त्यति हुँदैन थियो।
हजुर,
यसमा पनि इन्डोर आउटडोर लगभग फिल्म नै यहीँ सक्ने हुँदाखेरि चाहिँ अलिकति कहिलेकाहीँ लोकेसनको दुःख होइन, अब ट्राभलिङ धेरै, एक ठाउँमा अलिकति गरेर अर्को ठाउँमा जानुपर्ने, त्यहाँ फेरि मिलाइहाल्नु पर्ने भन्दा कति अप्ठ्याराहरू पनि छन्, कति अब त्यस्तै हो। अब काम गर्दै जाँदा कहिले अप्ठ्यारो कहिले सजिलो।
अब त्यो फरक पाउनुहुन्छ। त्यो के चाहिँ भन्दा चाहिँ अब तपाईँले हेरिसके पछाडि तपाईँहरू आफैले नै भन्नुहुन्छ।
यसमा कतिवटा गीत छन् र कस्तो कस्तो प्रकारको गीतहरू छन् भन्ने कुरा पनि दर्शकहरूलाई अलिकति बुझाइदिनु।
अब यसमा 5वटा गीत छन् होइन, 5वटा चाहिँ अब 5वटामा एकदम विभिन्न फ्लेभरका सङहरू छन्। एउटा भट्टीदेखि लिएर एउटा मेलोडियस सङदेखि लिएर ग्रुप, एउटा लोकगीतदेखि लिएर एउटा स्याड सङदेखि लिएर सबै टाइपका सङहरू छन्। त्यसमा जसले जुन जुन किसिमका सङहरू मनपर्छ त्यही त्यही किसिमका सङहरू चाहिँ यसमा हेर्न प्लस तपाईँहरूले सुन्न पाउनुहुनेछ।
हो, यसमा नयाँ कलाकार हुनुहुन्छ डेब्यू, अब अरू त सबै हामीले रेगुलर काम गरिरहेका एकदम स्टारहरू नै हुनुहुन्छ होइन। पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ, आर्यन सिग्देलजी हुनुहुन्छ, त्यसै प्रियङ्का कार्कीजी हुनुहुन्छ र यसमा एकजना कलाकारले डेब्यू गर्दै हुनुहुन्छ अखिलेश प्रधान। मैले अघि पनि भने, उहाँ अखिलेश प्रधानसँग काम गर्नलाई तपाईँलाई कस्तो भयो? ऊ त भर्खर टिनेजर 18-19 लाग्दैछ होइन, उहाँको बारेमा के भनिदिनु न दुई चार शब्द।
होइन, उहाँसँग काम गर्दा हो नयाँ हो, तर उहाँसँग काम गर्दा चाहिँ त्यस्तो नयाँको अनुभव नै भएन होइन। तर उहाँ अलिअलि सुरु सुरुमा हल्का अलिकति गाह्रो हो कि जस्तो फिल भएको थियो, तर उहाँले यति यति राम्रोसँग त्यो चिजहरूलाई चाहिँ क्यारी गर्दै अगाडि बढ्नुभयो कि एक दुई दिनपछि नै उहाँलाई त्यस्तो फिलै हुन दिनु भएन कि म नयाँ मान्छेसँग काम गर्दैछु भने। जहाँसम्म लाग्छ यो सिनेमा हेरिसके पछाडि तपाईँहरूलाई कुनै पनि एङ्गलबाट उहाँ चाहिँ नयाँ आर्टिस्ट हो जस्तो लाग्दैन। सबैजनाको तपाईँहरूले सेम नै पाउनुहुन्छ। जस अखिलेशको एकदमै राम्रो देखेको छु मैले, एकदम भयङ्करै राम्रो हुन्छ।
उहाँले पनि विकास दाईको निरन्तर फिल्महरू गर्दै हुनुहुन्छ होइन, गरिरहनु भएको थियो।
यो विकास दाईको मेरो दसौँ हो सायद, पहिलो नै होला सायद होइन, तर दसौँसम्म पुगेकै हो सिरिजमा
दसौँ चलचित्र हो उहाँ, मभन्दा पनि यो ब्यानरमा पहिलो चलचित्र नै होला उहाँले दसौँ पुर्याउनु भएको सिरिजमा होइन। अनि मभन्दा नि पुरानो हुनुहुन्छ यो ब्यानरमा, विकास दाईसँग काम गर्नेमा चाहिँ उहाँ पुरानो हुनुहुन्छ। अब तपाईँलाई कस्तो महसुस भइरहेछ कि दसौँ चलचित्रसम्म आइपुग्दाखेरि विकास दाईले तपाईँलाई कन्टिन्यू दोहोऱ्याइरहनु भएको छ एकपछि अर्को चलचित्रमा, त्यो बारेमा पनि अलिकति जानकारी दिनु न।
होइन। त्यो चाहिँ एकदमै, किनकि विकास दाईको नि पहिलो डिरेक्टर, उहाँले पहिलो सिनेमा डिरेक्सन गर्नुभएको सिनेमादेखि लिएर आजसम्म मै नै छु होइन। त्यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो। एउटा डिरेक्टरले दसौँ सिनेमासम्म मान्छेलाई रिपिट गर्नुहुन्छ भने पक्कै पनि त्यो मेरो एउटा खुसीको लागि एकदम मेरो खुसीको सीमा नै छैन होइन। किनकि जहाँसम्म लाग्छ हो मान्छे हो, केही गल्ती कमजोरी होला, तर उहाँले त्यो गल्तीलाई पनि सुधारेर मलाई रिपिटका रिपिट गरिरहनु भएको छ दसौँ सिनेमासम्म। म विकास दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै अब कतिपय काम गर्दाखेरि हामीलाई लाग्छ नि, मैले पनि कतिपय चलचित्रहरूमा गर्दाखेरि सेकेन्ड या त थर्ड प्रोजेक्ट चाहिँ नगरौँ कि के गरौँ कि भन्ने दुविधामा परेर हुन्छु कि म पनि कहिले कुनै कुनै सिचुएसनमा। अब जस्तै तपाईँ दसौँ चलचित्रसम्म आइपुग्दा पनि विकास दाईसँग कन्टिन्युस सँगै हुनुहुन्छ, विकास दाईको कुन चाहिँ गुणले चाहिँ तपाईँलाई त्यो कुरा त्यो चेन चाहिँ फुत्किन दिँदैन?
होइन, विकास दाईको एउटा सबभन्दा राम्रो पोइन्ट चाहिँ के छ भने मेरो टिमका सबैजना चाहिँ एउटा एकदम फ्यामिली मेम्बर हुन्। मैले त्यो फ्यामिलीमा म कहिले पनि टाढा बनाउन सक्दिनँ हो। एउटा फ्यामिलीका मेम्बर कहिलेकाहीँ टाढा हुन्छ, तर त्यो टाढा भएको खण्डमा पनि म उसलाई अगाडि।
हाम्रो योगेन्द्र कार्की भाइ ऊ चाहिँ हाम्रो स्पोर्टमा हुनुहुन्छ। एजुकेसनको हिसाबले भन्ने हो भने भाइले कति एजुकेसन के छ अरे भाइको?
+2
+2 गरेर ब्याचलर पढ्दै हो,
ब्याचलर जोइन गरेको छैन,
गरेको छैन? +2 गरिसकेको छ, तर ऊ स्पोर्टमा अलिकति पनि काम गर्न धिक मार्दैन।
गर्ने।
किनभने हाम्रो मेन कुरा के हो भने एजुकेसन त हामीलाई चाहिन्छ नै, साथसाथै प्र्याक्टिकल नलेज पनि भइसकेपछि चाहिँ हामीलाई एजुकेसनले अझै बुस्टअप गर्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि काम गर्नु अगाडि तपाईँ जति एजुकेटेड हुनुहुन्छ त्यो फिल्डमा गएर अझै प्र्याक्टिकल नलेज र अलिकति सानै पोस्टमा काम गर्नु पऱ्यो भने कसैले धक मार्नु हुँदैन भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण यो भाइ पनि हो। ब्याचलर जोइन गर्दैछ, अझै सिनेमामा गऱ्यो भने अझै बेटर हुन्छ भन्ने मेरो सोचाइ हो।
हजुर
जुन चाहिँ अब जस्तै ब्याचलर गर्दाखेरि पनि सिनेमाको विभिन्न विधा, आफूलाई मनपर्ने विधा डाइरेक्सनमा गर्ने हो कि सिनेमाटोग्राफीमा गर्ने हो कि त्यो आफूलाई मनपर्ने विधामा ब्याचलर गऱ्यो भने अझै राम्रो हुन्छ र त्यसले पछि निकट भविष्यमा चाहिँ एकदम प्लस पोइन्ट हुन्छ।
हजुर।
अनि यसमा तपाईँले के के काम गर्नुभयो त?
अब यसमा चाहिँ अब स्पोर्टमा हो, स्पोर्टमा मेरो यो चौथो हो।
कतिौँ फिल्म हो यो चाहिँ, कतिौँ चलचित्र? चौथो चलचित्रमा उहाँले स्पोर्टमा गर्नुभयो।
हजुर
स्पोर्टमा गर्दाखेरि अब जस्तै तपाईँहरू ढिला सुत्नुहुन्छ हो, हामी सबैजना सुतिसकेपछि बल्ल तपाईँहरू सुत्नुहुन्छ।
हजुर हजुर
तपाईँहरू सुत्दा हामी 8 बजी सुतेको छ भने तपाईँहरू 10 बजे, या त हामी 9 बजी सुतेको छ भने तपाईँहरू 11 बजी सुत्नुहुन्छ। बिहान तपाईँलाई फेरि चाँडै उठ्नुपर्छ, हामीलाई वेकअप टी ल्याएर बेड टी ल्याएर दिनुहुन्छ सबैजना टिमलाई नै, युनिटलाई नै।
पर्छ।
त्यो बेलामा चाहिँ कस्तो फिल हुन्छ? तपाईँको एजुकेसन एकातिर छ होइन, अब कति हामी मध्येका कति त्यति एजुकेटेड छैन जुन भाइको पोस्ट ह्यान्डल गरिरहेछ, त्यति त्यो एजुकेसन लिएर भाइले त्यो पोस्ट ह्यान्डल गर्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ? ए मभन्दा नपढेको मान्छे चाहिँ फलानु पोस्टमा छ, म यो यति पढेर पनि यो पोस्टमा काम गरिरहेको छु, मैले यति दुःख गरिरहेको छु भन्ने फिल छै छैन?
अब यस्तो छ, अब पढेर पनि अब यो कुरा चाहिँ पढेन, अब यो कुरा चाहिँ थाहा छैन नि त, अब यसमा त केही जानेको छैन, अब त्यो सिक्दैछु, अब केही गर्दैछु, म सिक्दैछु भन्नेमै छु। सोच चाहिँ अरूले अब अलिक ठुलै गरे पनि म सानै छु, मैले गर्दैछु नि त, त्यही भएर अरूले गर्छन् भने पनि म केही भन्दिनँ, उहाँहरूले गर्नुहुन्छ, तर म आफू सिकिरहेको छु म पनि।
गर्दैछु। एकदमै खुसीको कुरा हो होइन। अब त्यही सिक्ने क्रममै हुनुहुन्छ, त्यो मैले अघि भने जस्तै त्यो अब सम्बन्धित विषयमा अझै ब्याचलर गर्नुहोस् होइन।
हजुर हजुर
अनि तपाईँले गर्नुपर्ने चलचित्रमा तपाईँको भूमिका के हो? यो जस्तै हजार जुनसम्ममा तपाईँले चौथो चलचित्र गर्नुभयो होइन, तपाईँलाई यसमा तपाईँले जिम्मेवारी पाएको काम एकचोटि भनिदिनुहोस् न।
हजुर। अब मैले जिम्मेवारी पाएको काम भनेको सर्वप्रथम फर्स्ट त यहाँ सेटमा स्पोर्टमा सम्पूर्ण कामहरू भनौँ न, जे पनि अब सहयोग नै भयो, हेल्प भयो एउटा, अब हेल्परै हो खासमा, एउटा हेल्प गर्ने नै हो। अब हेल्प साथसाथै अब छ अरू कामहरू पनि त्यस्तै, अब पानी ती त्यस्तै अब भनौँ न।
पानी ती सबलाई सर्भ गर्नुहुन्छ उहाँले। अब आफ्नो लेभलदेखि आफूभन्दा माथि स्टारहरू, हिरो हिरोइनहरूदेखि लिएर सबैलाई त्यो सर्भ गर्नेदेखि लिएर बिहान बेड टी पुर्याइदिनुदेखि लिएर त्यस्तो काम गर्नलाई उहाँ हिचकिचाउनुहुन्न। म पनि तपाईँको कामप्रति गर्व गर्छु होइन।
ओके, धन्यवाद।
त मैले पनि विगतमा चाहिँ त्यही काम गरेर 25 वर्ष अगाडि चाहिँ त्यस्तो नै काम गरेको थिएँ। त्यही कारणले त्यसमा केही पनि हिचकिचाउनुहुन्न। काम भनेको कुनै सानो ठुलो हुँदैन। विदेशमा गएर सानो काम गर्दाखेरि नै हामीलाई ए धेरै पैसा आएर त्यो गर्ने भन्दा पनि आफ्नै स्वदेशमा त्यो पसिना बगाउँदाखेरि पछि त्यो नामले चाहिँ तपाईँलाई सन्तुष्टि दिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु है।
हजुर।
अनि अब निकट भविष्यमा के बन्न चाहनुहुन्छ त?
अब निकट भविष्यमा अब गर्दै जाउँ के हुन्छ भन्ने अब त्यस थाहा भएन।
होइन, तपाईँलाई इन्ट्रेस्ट लागेको कुरा हुन्छ नि, जस्तै अब तपाईँलाई 4वटा फिल्म गरिसक्दासम्म चाहिँ सबै कुराहरू थाहा भयो, फलाना गर्दै जाँदाखेरि मेकअप आर्टिस्ट हुन्छ, फलाना गर्दै जाँदा कोरियोग्राफर हुन्छ, एउटा सिनेमाटोग्राफर गर्न विभिन्न ठाउँहरू पार गर्दै आउनुपर्छ, डिरेक्सन गर्नलाई यो गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भइसकेपछि तपाईँलाई के गर्न इन्ट्रेस्ट लागिरहेछ अब?
इन्ट्रेस्ट त अब डिरेक्सनपट्टि नै लागिरहेछ अहिलेसम्म चाहिँ, त्यही नै गर्छु, अब गर्दै जाँदा अब त्यही नै गर्छु भन्ने सोच छ।
एकदम राम्रो कुरा हो होइन। अब विगतमा हाम्रो स्पोर्टबाट डिरेक्सनमा जाने धेरै सफल डिरेक्टरहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान पनि छ हाम्रो होइन। त्यसरी नै गर्दै जाँदाखेरि एक दिन अवश्य सफल हुन्छ।
हजुर
हाम्रो साथ र सहयोग जहिले पनि भाइप्रति छ।
हजुर, धन्यवाद।
अनि त्यसको साथै अब जे होस् पढ्नलाई छोड्नु भएन, डिरेक्सनपट्टि पढ्दै जानुहोस् र कहिले पनि ठुलो नबनिकन आफ्नो काम जिम्मेवारी ग्रेजुअली बन्दै गयो भने एउटा डिरेक्टर भनेको क्याप्टेन अफ सिप त हो नै होइन। क्याप्टेन अफ यो हाम्रो मुभीको क्याप्टेन त हुन्छ नै, त्योभन्दा बाहेक कहाँ कहाँ कसरी बजेटहरू खर्च गर्ने, कहाँ बढी खर्च भइरहेछ, कहाँ के भइरहेछ, कसले काममा ध्यान दिइरहेको छैन, काममा ध्यान दिइरहेछ, कसको पर्फर्मेन्स कस्तो भन्ने कुराहरू चाहिँ तपाईँले यो लेभलबाट काम गर्दै र एजुकेसन प्राप्त गर्दै जानुभयो भने भोलि तपाईँ एउटा सफल निर्देशक अवश्य बन्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हजुर
उहाँ हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट श्याम बराल, धेरै धेरै पुरानो हुनुहुन्छ र अहिले वरिष्ठको ट्याग दिँदाखेरि उहाँलाई फरक पर्दैन होइन। धेरै सानो उमेरदेखि मेकअप आर्टिस्ट काम गर्नुभयो भन्नाले एसिस्टेन्ट हुँदै, अशोक रोका दाईको एसिस्टेन्ट हुँदै अहिले मेकअप आर्टिस्ट हुनुभयो। कति वर्ष भयो तपाईँ करिब करिब?
30, 28, 30को हाराहारीमा छ।
30 वर्षको हाराहारीमा उहाँ मेकअप आर्टिस्ट भइसक्नुभयो। अनि तपाईँलाई अब विकास दाईसँग काम गरेको धेरै वर्ष भयो,
धेरै वर्षभन्दा रिदमबाट मैले सुरु गरेको।
रिदमबाट सुरु गर्नुभयो, रिदमबाट यहाँसम्म आइपुग्दा तपाईँले विकास दाईसँग कतिवटा फिल्ममा कन्टिन्यू काम गर्नुभयो?
5-6वटा कति भयो कि जस्तो लाग्छ मलाई,
5 वटा 6वटा, त्यस्तै भयो होला, त्यस्तो भयो।
समथिङ त्यस्तै भयो।
अब 1000 दिनसम्म आइपुग्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ भन्नाले अब यो एउटा हाम्रो रेगुलर गरेरको 991 लको ट्र्याकबाट अलिकति हामी हटेका छौँ, ट्राभल स्टोरी छ होइन, त्यही माथि अनि विदेशमा सुटिङ गरेका छौँ, त्यो चाहिँ कस्तो फिल भइरहेछ, के के डिफिकल्टिजहरू, कठिनाइहरू के के भयो? कतिपल्ट हामीले अब बाटोमा मेकअप गर्नु पऱ्यो होइन, बाटोबाटै सुरु गर्नु पऱ्यो, गाडीको सर्टहरू गर्दाखेरि तपाईँलाई कति कठिनाइहरू कस्तो आइपऱ्यो, तपाईँलाई कतिको मजा लिनुभयो त्यसमा?
यसपालि अब फर्स्ट त्यो रिदममा फर्स्ट म इन्ट्री थिएँ। त्यतिखेर त एकदम इजी सानो टिम थियो, 10 to 5 काम गर्थ्यौँ, सानो सब्जेक्ट जस्तो पनि थियो।
10 to 5 काम गर्थ्यौँ
अनि त्यसपछि 912मा आएपछि अब अलिकति हाम्रो डिओपीहरू पनि चेन्ज भए, अब टेक्निसियन ग्रुपहरू पनि अलिकति अपडेट भएको मान्छेहरू भित्रिन थाले। अनि त्यसपछि काम गर्दै जाँदाखेरि अलि उहाँको क्रमशः 2बाट 3, 3बाट 4, 4बाट 5 हुँदा हुँदै चाहिँ अब त्यो सिरिज छोडेर अर्को एउटा अलग्गै सिनेमा लिनुभयो, त्यो पनि विदेशको छिमेकी राष्ट्रको भनौँ, अब हाम्रै नेपाली दाजुभाइहरू बसेको एउटा बसोबास गरिरहेको ठाउँ, एउटा अलि सफल निर्देशक उहाँहरूले पनि विकास राज आचार्यसँग काम गर्ने इच्छा राख्नुभएछ। त्यसमा पनि अब सबै सफल टिमहरू यहाँ जम्मा गर्नुभएको छ उहाँहरूले। अब एउटा अलिक त यो ट्राभलिङ पनि धेरै थियो यसमा, काठमाडौँदेखि पोखरा हुँदै अब अन the way हामी नारायणघाट, हेटौँडा, तपाईँको कोशी ब्यारेज हुँदा हुँदै हामी काँक्रेभिट्टा छिरेर यहाँसम्म आउँदाखेरि अझै पनि जानेहरू ठाउँ थियो। यसपालि अब अलिकति डिफिकल्ट कस्तो भयो भन्दाखेरि अब यो हिउँपात
वेदरको कारणले, हिमपातले।
बढी भएर त्यो ठाउँ जान नसक्ने स्थिति भयो। तैपनि जति सिनारीहरू भेटियो त्यो एकदमै राम्रोसँग क्याप्चर गर्नुभएको छ हाम्रो पुरूषोत्तम प्रधानजी। अहिलेको जल्दो बल्दो नेपालको अब नम्बर वानै भन्दा पनि उहाँलाई फरक नपर्न सक्छ। अहिलेसम्म आउँदाखेरि चाहिँ मलाई सिनेमामा जुन अब नेपाली सिनेमा बन्नुपर्ने जुन मिटर छ त्यो मिटर चाहिँ हल्लिन दिएको छैन कि जस्तो लाग्छ मलाई।
अनि मेकअपको कुरा गर्दाखेरि चाहिँ मेकअप कसरी तपाईँलाई बाटोमा सुटिङ गर्दाखेरि मेकअपहरू कस्तो गर्न गाह्रो भयो, सजिलो भयो?
मलाई त सबै ठाउँमा मौका दिएको थियो, राम्रैसँग मेकअप गरौँ, त्यो टाइम पनि दिएको हुनाले मलाई त्यति गाह्रो फिल भएन, किनकि सिनेमामा देखिने चिज नै त्यही हो भनेर सबैले मलाई समय दिनुभएको थियो, राम्रै गरे जस्तो लाग्छ मलाई जहाँसम्म।
सही कुरा।
हजुर,
उहाँसँग भएको मेकअपको इक्विपमेन्टहरू जे छ, मेकअपको किटहरूदेखि लिएर मेकअप गर्ने सामानहरू जे जे मेटेरियलहरू युज गर्छ त्यो उहाँसँग लेटेस्ट छ। त्यो कारणले नै श्याम दाईलाई म प्रिफर गर्छु जहिले पनि। श्याम दाई भयो भने मलाई पनि सजिलो हुन्छ, मेरो स्किन टोन निकाल्नलाई पछि कलरमा सजिलो हुने हुनाले मैले श्याम दाईलाई नै प्रिफर गर्छु र यसमा उहाँले त्यो टेक्नोलोजीहरू युज गर्नुभएको हुनाले मलाई पनि काम गर्न, लाइटिङ गर्न एकदम कम्फोर्टेबल भयो। अनि श्याम दाई, अब चाहिँ हजार जुनीहरूको सुटिङको अन्तिम अन्तिम चरणमा छौँ होइन, यो सुटिङको अन्तिम चरणसम्म आइपुग्दाखेरि धेरै नयाँ आर्टिस्टहरू, एकजना आर्टिस्ट नयाँ पनि हुनुहुन्छ भाइ होइन, अखिलेश प्रधान, त्यो लगायत अरू त सबै स्टारहरू नै हुनुहुन्छ हाम्रो। अखिलेश प्रधानको बारेमा तपाईँले जानेका बुझेका, तपाईँले भोगेका केही कुराहरू भनिदिनु न।
वास्तवमा सिक्किमबाट धेरै कलाकारहरू आउनु त आए, एउटा पहिला धेरै अगाडि एउटा प्रधानजी नै हुनुहुन्थ्यो, उत्तम प्रधान। अनि त्यसपछि बिचमा पनि धेरै आए, तर त्यस्तो एउटा दह्रो खुट्टा टेक्ला जस्तो कोही पनि देखिनँ। अहिले चाहिँ एउटा दह्रो खुट्टा टेक्छ कि भन्ने मलाई लाग्छ। यो राम्रो सफल व्यक्तित्व छ यो, किनकि ऊ अलिकति पढे लेखेको केटो, त्यसमाथि पनि अलि राम्रै फ्यामिलीको, त्यसमा चाहिँ अब फिटनेस पनि राम्रो छ, ह्यान्डसम पनि छ।
ह्यान्डसम ह्यान्डसम पनि।
उसको रेगुलर दैनिक दिनचर्या जस्तै बिहान रेगुलर एउटा एक्टरले गर्नुपर्ने क्रियाकलापहरू उसले बिहान उठेर आफ्नो सबै सकेर मात्रै बल्ल सेटमा आउँछ। ऊ आउँदाखेरि सबैसँग फेरि ऊ एउटा हाम्रो छोराहरू जस्तो छ क्या, त्यो एउटा बच्चा जस्तो छ। अनि हामीले पनि छोराकै व्यवहार गरेर राखेको छौँ, उसले पनि हाम्रो टिमहरूलाई गार्जेन सम्झेको छ उसले। त्यो चाहिँ एकदमै राम्रो, मलाई चाहिँ सफल भोलिको दिनमा राम्रै देखेला जस्तो लाग्छ।
सही कुरा।
हजुर।
अखिलेश प्रधानको बारेमा भन्नुपर्दा उसलाई चाहिँ एउटा हामीले म्यान हन्ट थियो सिक्किम, उसको म्यान हन्ट मिस्टर सिक्किमको कन्टेस्टेन्ट एउटा रनर अप हुनुहुन्थ्यो उहाँ। अनि त्यहाँबाट हामीले एउटा एक्टर खोज्ने क्रममा चाहिँ अखिलेशको फोटो भेट्यौँ र यो यस्तो पार्टिसिपेट गर्दैछ भन्ने कुरा जानकारी पाएपछि ऊ दिल्लीमा हुँदाहुँदै हामीले इमिडिएट नाइटमा थाहा पायौँ हामीले र भोलिपल्ट हामीले मगाएर काठमाडौँमा मगाएर अनि उसलाई हेर्ने स्क्रिन टेस्ट गरिसकेपछि चाहिँ अडिसन गरिसकेपछि उसलाई हामीले फाइनल गऱ्यौँ। त्यसपछि उसले म्यान हन्टमा रनर अप पनि भएर 1000 दिनसम्म विकास दाइले विशाल दाइले अवसर दिनुभयो। त्यसमा मैले पनि उसँग काम गर्न पाउँदा मैले एकदम काम गर्ने तौर तरिका, उसको अनुशासन, उसको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि 18-19 वर्षको बच्चाले के कस्तो गर्ला, दुःख देला, उसले फिल्म नबुझ्या होला भन्ने जस्तो मलाई पनि लागिरहेको थियो। तर त्यो कुनै पनि चिजहरू उसले फिल गर्न दिएन, एकदम अनुशासित भयो। यत्रो सुटिङको ऊ 5-6 दिन भयो यहाँबाट हामीबाट छुटेको, तर सुटिङको ड्युरेसनभरि ऊ अनुशासित भएर बस्यो र सधैँ एउटा आज्ञाकारी जान्न उत्सुक विद्यार्थी जस्तै भएर उसले काम सिक्न चाहिरह्यो। हरेकपल्ट उसलाई चित्त नबुझेका कुराहरू यो गरौँ भनेर भन्नुहुन्थ्यो। तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने उसले कपाल र एउटा टोपी चाहिँ लाउन मान्दैन थियो। त्यसमा श्याम दाइले पनि गाह्रो बनायो।
हो, त्यसले यस्तो थियो, त्यो लाउन मानेको थिएन सबै टिमले, अब त्यो लाउनै पर्छ, नेपाली पोसाक लगाइरहेछ, त्यो टोपी चाहिँ लाउनै पर्छ भन्ने सबैले बाध्यता बनाएपछि अनि उसले अरूको हातबाट टोपी लाउनु मानेन, म मेरै हातबाट टोपी लगाएँ।
पछि श्याम दाइले श्याम दाइबाटै लगाउनु भयो र
अनि जहिले पनि त्यो सेटमा टोपी लाउने टाइम हुन्थ्यो, मलाई नै खोज्थ्यो, जहाँ गयो मलाई नै समात्थ्यो।
श्याम दाइलाई खोजेर मात्र टोपी लाउँथ्यो।
त्यो फर्स्टमा त्यो मान्छे जस्तै काठमाडौँ पहिलो दिन सुटिङ हुँदाखेरि चाहिँ अहिले गर्ला त गर्ला त लाग्दो डर लागिरहेको थियो सबैलाई। अनि काठमाडौँको सेड्युल सकियो, त्योमा नि अझै पुरा भइरहेको छैन, उसको कामहरू देखिएको छैन। अनि पोखरा गयौँ, पोखरामा पनि सुरु गर्ला कि जस्तो लाग्दै थियो। जब हामी यता बाटोमा भित्रिँदै गयौँ, यतातिर इन्डिया आउने क्रममा हाम्रो बढ्दै गयो, उसको कन्फिडेन्ट बढ्दै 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 गएछ। यहाँ त अब एकदमै त्यसले चकितै बनाइदिएको छ अहिले हामीलाई।
काम गरेको तौर तरिका देखेर, उसको कन्फिडेन्स देखेर, उसको कामप्रतिको लगावले चाहिँ हामी सबैजना टिम होला, हामी 50-60 जना नै इम्प्रेस भयो।
हजुर।
यसका साथै अब कविराजजीको यो युट्युब च्यानललाई चाहिँ अब बिट मार्ने बेला भएको छ। यसरी नै हामी तपाईँहरू समक्ष जोड्ने जमर्को गर्दै अहिलेलाई चाहिँ बिदा पाउँ।